यस्तो
अझै त्यो बाटो कस्तो छ
त्यो बाटो सजिलो होला नि।
अहिले पनि
कति लामो हो क्या ओह्रालो पनि।
त्यही भएर म कहाँ जाने हो, म त जाउँ भनेको।
यस्तो
अझै उतो त झन् लामो छ रे, उता जानु त्यो बेसी पठाएको उता त्यो बेसी हाम्रो ठाउँमा बसेको थियौँ है, त्यहाँभन्दा उतो कति ओह्रालो छ, यस्तै उकालो चढ्दा त ठिकै।
ओह्रालोमा शरीर दुख्छ के,
ओह्रालो लामो ओह्रालोमा
शरीर दुख्छ ओह्रालोमा। ऊ बल्छी थापेको ऊ आऊ यस्तो छ हेर्नु, त्यो गिट्टी नै खिइन्छ ब्रेकको के।
जति माथि आयो उति मोहको छ जे चिज पनि।
अँ
बाइस डाँडासम्म अलि सस्तो, त्यो बाइस डाँडाबाट किन्ने हो कि यस्तै बाटो हो।
यसैमा यस्तो घुमाउरो छ हेर्नु,
अब यही उकालो आएर
यो घुमाउरो हेर्नु, घुमाउरो
सम्ममा त
यस्तो हेर्नु त।
त्यहाँ त चिप्लेको कस्तो छ, साउरो छ देखिनँ।
त्यो चिप्लो। बाख्रा चलाउनु त खुब राम्रो हुन्छ यहाँ है। डुम्रे 35 किलोमिटर छ।
दलाल होइन,
यसलाई सोध्ने कि, यसलाई सोध्ने कि त चला नचलाइकन
बाहिर घर ठाउँमा होइन,
होइन, चलाउनै पर्दैन,
त्यो त झन् खतरनाक होला बाटो।
छैन होला।
एकनाथ
पेगनास ताल भने त्यो त राम्रो बाटो हुनुपर्ने हो।
कसरी थाहा हुन्छ
अँ के दलाल आउनु थाल्यो।
तल आयो।
अँ अलि अगाडि। अँ यसमा दलालमा थियो नि त। हजुर दाइ। अँ हिँडेछौँ हामी, दलाल पुगेछौँ दाइ, दलाल। अँ।
त्यहाँ सोध्छौँ सुन्दर बजार पुगेपछि होइन। ए ल, त्यो डाँडाको बाटो होइन हामीलाई भनेर भन्छु नि त। ए ल ल ल ल, के अरे सुन, त्यसो भन्छु, त्यो सुन्दर बजार पुगेपछि त्यो कोइरालाको फाँट जाने मलाई भनेर भन्ने। ए ल हुन्छ ल, म बाइचान्स मलाई कन्फ्युज भयो भने म त्यो सुन्दर बजार पुगेपछि म कल गर्छु। ल हस्। चढे चढ्छ ए समात्नु है, उनलाई सोध्नु पर्यो।
यहीँ हो क्या?
समात्नु ल बाबा।
यहाँ तेल लगा।
सुन्दर बजार
यो
होइन, यहाँ सुन्दर बजार जानु पुग्ने रे, सुन्दर बजार।
त्यहाँबाट फुल गर्ने।
त्यसपछि भोरले टार भएर निक्लिने बाटो रे।
त्यो सिप्लेटी पर्छ परेन ओह्रालो।
पर्दैन सुन्दर बजार
सुन्दर बजार भन्दा यतै हो नि त।
होइन होला,